नमस्कार। बुधबारे 3 लघुकथा 5 स्वर कार्यक्रम अन्तर्गत आज मिति 2082 भदौ 25 गते नियमित श्रृङ्खला 1422औँ लिएर म प्रस्तोता अक्षान्त यहाँहरूका सामु उपस्थित भएको छु। साँझ 7:40 बजे हुने कार्यक्रमलाई विशेष कारणवश पहिले नै सम्पन्न गर्नका लागि अहिले म उपस्थित भएको छु। आज लघुकथा प्रतिष्ठान नेपालमा नियमित रूपमा विमर्श गरिरहनु हुने हाम्रै आदरणीय विमर्शक ममता मृदुलज्यूको जन्मदिवस परेको छ। सोही अवसरमा सर्वप्रथम लघुकथा प्रतिष्ठानको तर्फबाट उहाँलाई दिएको शुभकामना र एउटा लघुकथा पढेर म आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सर्वप्रथम लघुकथा प्रतिष्ठान नेपालले आज 25 गते जन्मदिवस परेको अवसरमा यसो भनेको छ। कलमी उज्यालोकी पारखी ममता मृदुलज्यूलाई जन्मोत्सवको शुभकामना। यही मिति 2082 भदौ 23 र 24 गतेका दिन पश्चात नेपाली भूमिमा एउटा नयाँ श्वास फुकिए जस्तो भएको छ। जेनजी पुस्ताको आन्दोलन केवल सडकमा भएको नाराबाजी मात्र थिएन, त्यो त पुस्ता पुस्ताको दबिएको चेतना र मुटुमा थुनिएको साहसको विस्फोट थियो। आन्दोलनले मुलुकलाई अवतरण गरायो नयाँ दिशामा, नयाँ आकाश, नयाँ आकाङ्क्षासहित। आज मुलुक युवाको काँधमा बसिरहेको छ। देशको मुहार फेर्ने जिम्मेवारी उनीहरूको हातमा पुगेको छ। यो क्षण केवल राजनीतिक वा सामाजिक मात्र होइन, यो साहित्यिक चेतनाको क्षण पनि हो। किनभने परिवर्तनलाई शब्दले स्थायित्व दिन्छ, विचारले गहिराइ दिन्छ र कलमले भविष्यतिर उचाल्छ। यस्तै ऐतिहासिक पृष्ठभूमिमा आज भदौ 25 गते हामी एक विशिष्ट साहित्यिक व्यक्तित्वलाई स्मरण गर्दछौँ, ममता मृदुलज्यूलाई। उहाँको शुभ जन्मदिवसको यस पावन घडीमा लघुकथा प्रतिष्ठान नेपाल परिवार हृदयदेखि नै शुभकामनासहित शुभेच्छा अर्पण गर्दछ। ममता मृदुल केवल एउटा नाम होइन, यो नामसँगै नेपाली साहित्यमा एउटा विशिष्ट संवेदनाको संसार खुल्छ। उहाँको लघुकथा विमर्श गर्ने कला र गला बेजोड छ। उहाँका कथामा समाजको ऐना प्रतिबिम्बित हुन्छ। लघुकथामा जीवनका करङहरू भाँचिन्छन् र नयाँ अर्थ खोजिन्छ। समीक्षामा गहिरो विश्लेषण र चिरफारको साहस पाइन्छ। उहाँको कलम चल्दा शब्दहरू केवल अक्षरका रूपमा बस्दैनन्, तिनीहरू मुटुको ढुकढुकी, आँखाको आँसु, हाँसोको गुन्जन र सङ्घर्षको प्रतिध्वनि बन्दछन्। समाजलाई घाम आवश्यक भएझैँ नेपाली साहित्यलाई मृदुल जस्तो कलम अपरिहार्य छ। उहाँको सिर्जना बिना हामी केवल घटनाको वर्णन गर्ने गर्थ्यौँ, तर उहाँको लेखनीले घटनालाई आत्माको अनुभूतिमा परिणत गरिदिन्छ। जसरी नदी आफ्नै बाटो पहिचान गर्दै महासागरमा समाहित हुन्छ, त्यसरी नै उहाँका शब्दहरू साहित्यको महासागरमा अविराम बगिरहेका छन्। मृदुलको लेखनीमा तीन विशेषता स्पष्ट पाइन्छ। पहिलो, साहसिक सत्यवादिता। उहाँ समाजका पीडादायी गाँठोलाई नछोपी जस्ताको तस्तै प्रस्तुत गर्नुहुन्छ। दोस्रो, सौन्दर्य र संवेदनाको लय। कठोर विषयलाई पनि उहाँले कवितात्मक प्रवाह दिन सक्ने अद्भुत शक्ति राख्नुहुन्छ। तेस्रो, समीक्षात्मक धारिलोपन। केवल मिठास होइन, उहाँका शब्दहरू प्रहार पनि गर्छन्, प्रश्न पनि गर्छन् र चेतना पनि जगाउँछन्। आज जन्मदिनको सन्दर्भमा हामीले उहाँलाई केवल व्यक्तिगत रूपमा शुभकामना दिनुपर्ने होइन, नेपाली साहित्यकै सन्दर्भमा सम्मानित गर्नुपर्ने हो। उहाँको जीवन केवल व्यक्तिगत साधना होइन, सामूहिक चेतनाको धरोहर हो। लघुकथा प्रतिष्ठान नेपाल परिवार यस अवसरमा भन्दछ, कलम अझ प्रखर होस्, विचार अझ सशक्त होस्, जीवन अझ अर्थपूर्ण रहोस्। हामीलाई विश्वास छ, मृदुलज्यूको लेखनी अझै धेरै पुस्ताका लागि मार्गदर्शक बन्नेछ। जन्मोत्सवमा हार्दिक शुभकामना अर्पण गर्दै हामी साहित्यको यो उज्यालो ज्योति सधैँ जलिरहोस् भन्ने कामना गर्दछौँ। जन्मदिन मङ्गलमय रहोस्, सृजनशीलता अविचल रहोस्, नेपाली साहित्य अझ तेजिलो बनोस्। शुभकामना। लघुकथा प्रतिष्ठान नेपाल परिवार, 2082 भदौ 25 गते, अक्षान्त। यसरी हामीले लघुकथा प्रतिष्ठान नेपालकी विमर्शक आदरणीय ममता मृदुलज्यूलाई शुभकामना दिएका छौँ। त्यसै गरेर म सर्वप्रथम उहाँको लघुकथा वाचन गर्ने र शुभकामना दिन चाहिरहेको छु। उहाँको लघुकथा छ फोटो पत्रकार। फोटो पत्रकार शीर्षकको लघुकथामा उहाँले यसो भन्नुभएको छ। छिटो आउनु न सानुजी, हामीलाई हतार छ, जेलबाट भागेको अपराधी समात्न जाने हो, फोनमा डिएसपीले भने। म आइसकेँ सर, पछाडि हेर्नुहोस् त, सानुले हाँसेर भनिन्। रातको 10 बजिसकेको छ, घरमा कति अप्ठ्यारो भयो होला। प्रश्नको जवाफमा हाम्रो काम यस्तै हो सर भनेर सानुले जवाफ दिइन्। सानुजी, एउटा कुरा सोध्न मन लाग्यो, तपाईँको श्रीमान के गर्नुहुन्छ? डिएसपीले भने। कानुन मन्त्रालयमा उपसचिव हुनुहुन्छ, सानुले जवाफ दिँदै भर्याङ उक्लन थाले। होटलको ढोका ढकढकाउँदै मान्छेलाई खोज्दै थिए। खुङ्खार अपराधी लुकेर बसेको खबर पाएकाले पत्रकार र क्यामेरा पर्सनलाई पनि सँगसँगै लिएर गएका थिए। अब एउटा कोठा मात्रै बाँकी थियो। सानु क्यामेरा तयार पारेर उभिएकी थिइन्। डिएसपीले ढोका ढकढकाए। केही बेरमा ढोका खुलियो। ढोकामा उभिएको मान्छे देखेपछि ओहो, सरी सर, हामीले हजुरलाई डिस्टर्ब गर्यौँ, हात मिलाउँदै डिएसपीले माफी मागे। ढोकामा उभिएको मान्छेको पछाडि उभिएकी महिलाले अनुहारमा रातो बनाउँदै डराइन्। फोटो खिचिरहेकी सानु परस्त्रीसँग अर्धनग्न आफ्नो लोग्नेको। हार्दिक धन्यवाद। अलिक छिटो हो। अहिले भर्खरै हामीले फोटो पत्रकार शीर्षकको लघुकथा पढ्दै थियौँ। यहाँ अलिकति फोटो खिचिरहेकी थिइन् सानु परस्त्रीसँग अर्धनग्न आफ्नो लोग्नेको। त्यसपछि हार्दिक धन्यवाद भनेको छ। यहाँ पोस्ट गर्ने अलिकति पछाडिका एउटा दुईटा लाइन यहाँ छोडेको जस्तो लाग्यो। हार्दिक धन्यवाद हाम्रो ममता मृदुलज्यूलाई। यो लघुकथा यहीँ समाप्त भएको छ। अब म बाँकी कथाहरू वाचन गर्न गइरहेको छु। यी कथाहरू आज हामीसँग भएका कथाहरू फरक धारका कथाहरू छन्। फरक धार भन्नासाथ यो अनुवाद कथाहरू हुन्। हामीले अहिले लेखिरहेका कथा होइनन्, निकै पुराना कथा हुन्। पुराना विश्व प्रसिद्ध लेखकहरूले लेख्नुभएको कथा भएको कारणले मैले फरक भने र यो म यसको विश्लेषण पनि फरक धारबाटै गर्न खोजिएको छ। म पहिले कथाहरू वाचन गर्छु, त्यसपछि विश्लेषणको पाटोतिर जान्छु। कथा छ भारी शीर्षकको। यो कथा चाहिँ लियो टोल्स्टोयले लेख्नुभएको हो। लियो टोल्स्टोय 19औं शताब्दीका एक प्रखर रुसी कथाकार हुनुहुन्थ्यो। उहाँको यो लघुकथा सामाजिक सञ्जालबाट साभार गरिएको हो। यो भारी शीर्षकको लघुकथा यसरी अगाडि बढेको छ। सैनिकहरूले दुश्मनको इलाकामा हमला गरे। एकजना किसान दौडिँदै घोडा छेउ गयो र त्यसलाई समात्ने प्रयास गर्न थाल्यो, तर घोडालाई काबुमा ल्याउन सकेन। किसानले त्यसलाई भन्यो, मूर्ख घोडा, तँ मसँग गइनस् भने दुश्मनको हात पर्नेछस्। दुश्मनले मलाई के गर्छन् र? घोडाले सोध्यो। अहिले पनि तेरो भारी बोकेकै छु, जसको भारी बोके पनि मलाई के फरक पर्छ र? यति छोटो, यति मिठो र यति चोटिलो लघुकथा लियो टोल्स्टोयले लेख्नुभएको थियो। यसमा मैले पनि एक दुई शब्द भन्नुपर्नेछ। यो स्वैर कल्पनामा आधारित रहेको छ र यो दास मनोवृत्ति विरुद्ध घोडा चाहिँ उभिएको छ। मालिकहरू जसको भए पनि सेवा गर्नु नै पर्ने हो। दुश्मनको परे पनि मित्रको परे पनि भारी बोक्ने मान्छेलाई, काम गर्ने मान्छेलाई जसको काम गरे पनि कुनै फरक पर्दैन भन्ने आशय यहाँ देखायो। अर्को दुई विद्वान शीर्षकको खलिल जिब्रानको छ। अपकार नामको पौराणिक सहरमा दुईजना बस्थे, जसले एक अर्काको ज्ञानलाई घृणा र बहिष्कार गर्थे। कारण एक विद्वान आस्तिक थिए र अर्का विद्वान नास्तिक। एक दिन उनीहरूको भेट बीच बजारमा भयो र आफ्ना अनुयायीहरूबीच ईश्वरको अस्तित्वबारे बहस गर्न थाले। घन्टौँको बाजाबाजपछि उनीहरू आआफ्नो बाटो लागे। त्यो साँझ नास्तिक विद्वान मन्दिर पुगेर आफूलाई मूर्तिअघि अर्पण गर्यो र ईश्वरसँग आफ्ना गल्तीका लागि क्षमा माग्यो। र त्यही साँझ अर्को आस्तिक विद्वान जसले ईश्वरलाई महान बताउँदै हिँड्थ्यो, उसले सबै ग्रन्थहरू जलायो। अब ऊ नास्तिक भइसकेको थियो। यो म्याडम्यान भन्ने शीर्षकको खलिल जिब्रानको पुस्तकबाट साभार गरिएको हो। यो लघुकथाको विमर्श लक्ष्मी रिजाल र रचना शर्माज्यूले गर्नुहुनेछ। यो म अन्तिममा गएर उहाँहरूको विमर्श चाहिँ यहाँ पाठ गर्नेछु। अब मसँग तेस्रो लघुकथा छ अन्तिम इच्छा, पूजा अग्निहोत्री। पूजा अग्निहोत्री चाहिँ बिजुरी, मध्य प्रदेश, भारतबाट हुनुहुन्छ। यो अनुवाद जीवन सोनीले गरेको हो। कथा चाहिँ यसरी अगाडि बढ्छ। अन्तिम इच्छा। अमर शहीद दीपकको पार्थिव शरीर देखेर पुरै गाउँ रोइरहेको थियो, तर उनकी श्रीमती भने केही खोजिरहे झैँ गरी शवलाई निहाल्न व्यस्त थिइन्। तर कसैले उनलाई झकझकाउँदै सोध्यो, के भयो, के खोज्दैछौ? उहाँले भन्नुभयो, जब म शहीद हुन्छु तब यो पदक मेरो छातीमा राखिदिनु है, म यसलाई आफूसँगै लैजान चाहन्छु। मासुको यो थुप्रोमा त्यही छाती खोजिरहेकी छु। यसरी बडो मार्मिक तवरले लघुकथा अन्तिम भएको छ, अन्तिम इच्छा। अब म यहाँ विमर्श, मलाई प्राप्त भएको विमर्श पाठ गर्न गइरहेको छु।
लक्ष्मी रिजालले आफ्नो अनुभूतिजन्य विमर्श यसरी गर्नुभएको छ। टोल्स्टोयको भारीले मलाई चेतना दिलायो कि जीवनमा सबैभन्दा ठूलो बोझ अरूले दिलाएको आदेश होइन, बरु आफूले सोचेको अज्ञान हो। घोडाको आवाजले सन्देश दिन्छ, परनिर्भरतालाई सामान्य ठान्दा स्वतन्त्रताको मूल्य हराउँछ। जिब्रानको दुई विद्वानले सिकायो, ज्ञानभन्दा ठूलो सत्य मानवको अन्तर्मन हो, जहाँ आस्तिकता र नास्तिकताको रूपरेखा मेटिन्छ। विश्वास स्थायी होइन, परिस्थितिलाई बदलिदिन्छ। अग्निहोत्रीको इच्छाले भने आत्मबलिदानको महिमा मात्र होइन, प्रेमको अवशेषको गहिराई कस्तो हुन्छ भनेर अनुभूति दिलायो। शहीदको छाती खोज्ने पत्नीले सम्झाइन्, मृत्युमा पनि सम्झनाको भार हलुका हुँदैन। अब यी तीनवटै कथाको सबल र दुर्बल पक्षबारे लक्ष्मी रिजालको कलमले बोलेको छ। भारीको सबल पक्ष यसको रूपकात्मकता हो। घोडाको संवादले वर्गीय शोषणलाई उजागर गर्छ। दुर्बल पक्ष भने यति छोटो कथामा किसानको आन्तरिक द्वन्द्व विस्तारित हुन पाएको छैन। दुई विद्वानको सबल पक्ष दर्शन हो। विश्वास र अविश्वास बीचको घर्षणलाई घुमाएर अन्ततः दर्पण जस्तो मोड दिनु। दुर्बलता भने यो हो कि पात्रहरू छाया जस्ता लाग्दछन्, जीवन्तपनको कमी महसुस हुन्छ। अन्तिम इच्छाको सबल पक्ष भावनात्मक तीक्ष्णता हो। एक वाक्यमै आँसु उमार्ने सामर्थ्य छ। तर दुर्बल पक्ष यही हो, अति भावुकता, जसले सामाजिक वा ऐतिहासिक गहिराईलाई छायामा पारिदिन्छ। तर दुर्बलता पक्ष यही अति भावुकता हो, जसले सामाजिक वा ऐतिहासिक गहिराईलाई छायामा पारिदिन्छ। यी तीनवटा लघुकथा पढेपछि उहाँले अन्तिममा लेख्नुभएको छ, लक्ष्मी रिजालको कलम बोल्छ, यी तीन कथा पढेपछि मेरो मनमा अनगिन्ती प्रश्नहरू छटपटिन्छन्। भारीले सोध्छ, के हामी अझै पनि अदृश्य मालिकहरूको बोझ बोकिरहेका छैनौँ? दुई विद्वानले प्रश्न गर्छन्, ज्ञानको लडाइँले के हामीलाई नजिक ल्याउँछ कि टाढा धकेल्छ? सत्य के हो? विश्वासको रूपान्तरण कि विश्वासको अनुपस्थिति? अन्तिम इच्छाले झकझक्याउँछ, बलिदानपछि परिवारको पीडा कसले बोक्छ? राष्ट्रको पदकले के पीडालाई मलम लगाउँछ वा अझ गहिरो बनाउँछ? यी कथा तिनै दिशाबाट आइरहेका आँधी हुन्। एकले शोषणको चर्को आवाज, अर्कोले विश्वासको अदृश्य उल्झन, तेस्रोले बलिदानको अनन्त प्रतिध्वनि सुनाउँछन्। तर एउटा साझा बिन्दु छ, मानव हृदय सधैँ भारी हुन्छ, चाहे त्यो घोडाको पीडामा होस्, विद्वानको भ्रममा होस् वा शहीदको पत्नीको शोकमा। धन्यवाद। अब म रचना शर्माज्यूको विश्लेषण पढेर यहाँहरूका बीचमा श्रवण गराउन गइरहेको छु। त्यसपछि पनि म केही कुराहरू बताउने नै छु।
मलाई रचनाजीको विश्लेषण मेरो मोबाइलमै प्राप्त भएको छ। म मोबाइल खोजी गरेर ल्याउँदैछु एकैछिन, कृपया एकैछिन चाहिँ मैले यहाँ खोज्नुका लागि रोकिदिनु होला। म अहिले यो लाइन अफ गरेको छैन। मैले यहाँ नागरिकलाई चिहानमा सुताउने शासन कहिले दीर्घजीवी हुँदैन भनेको रहेछु। त्यस्तै 19 तारा आज आकाशमा चम्किरहेका छन्, जसको प्रकाशले हामीलाई आँसु र साहस दुवै दिन्छ भनेको रहेछु। अन्य कुराहरू पनि म बताउने छु। मैले यहाँ म्याडमको विश्लेषण मलाई प्राप्त भएको यो कम्प्युटरमा ल्यापटपमा रहेछ, म ल्याउँदैछु, कृपया एकछिन वेट गरिदिनु होला। यहाँहरूको कमेन्ट पनि म पढ्ने कोसिस गर्नेछु। मैले कमेन्ट हाम्रो रचना शर्मा म्याडमको यो मलाई प्राप्त भएको विश्लेषणलाई मैले ल्यापटपमा राख्न भुलेछु। यहाँ मेरो मोबाइलमै रहेछ, यहाँ म सर्च गरेर हेरिरहेको छु। ममताजी ए रचना म्याडमले पठाउनु भएको थियो। उहाँले यी तिनवटै लघुकथाको बारेमा आफ्नो बुझाइ पस्काउनु भएको छ। म सरसर्ती उहाँको बुझाइलाई यहाँहरू सामु राख्न खोजिरहेको छु र यहाँहरूको कमेन्टलाई पनि म हेर्ने कोसिस गर्नेछु यो विश्लेषण सुनाएर। रचना शर्माले यी तिनटै कथाको बारेमा मनज्ञ कुराहरू राख्नुभएको छ मेहनत गरेर। तलका तीन लघुकथाका बारेमा तपाईँले के सिक्नुभयो भन्ने एउटा प्रश्न थियो। त्यो प्रश्नको जवाफमा रचना शर्माज्यूको जवाफ छ। लियो टल्स्टोयद्वारा लिखित लघुकथा भारीबाट हामी जहाँ गए पनि प्राण नगएसम्म आफ्नो कर्मबाट विमुख हुन सक्दैनौँ भन्ने बुझिन्छ। खलिल जिब्रानद्वारा लिखित दुई कथा लघुकथा दुई विद्वानबाट विपरीत विचार हुनेहरूको मन मिल्न गाह्रो हुन्छ। मान्छेको विचार जुनसुकै बेला पनि बदलिन सक्छ। आफ्ना गल्तीहरू स्वीकार गर्ने व्यक्ति नास्तिक नै भए पनि उनीहरूलाई ईश्वरको आशीर्वाद मिलेको हुन्छ। आफू सकारात्मक छैन भने आफूले मान्ने ईश्वरलाई महान हुन् भनेर चिनाउन खोज्नु केवल आडम्बरीपन हो भन्ने कुरा बुझिन्छ भनेर उहाँले लेख्नुभएको छ। त्यस्तै पूजा अग्निहोत्रीद्वारा लिखित अन्तिम इच्छामा एउटी आमालाई हरदम आफ्नो सन्तानको इच्छा पुरा गर्न पाए हुन्थ्यो भन्ने चिन्ताले पिरोलिरहन्छ भनेर उहाँले आफ्नो विमर्शमा बताउनु भएको छ। यहाँ लघुकथाका तत्त्वहरूका आधारमा सबल र दुर्बल पक्ष केलाउनुहोस् भनेर सोधिएको प्रश्नमा रचना शर्माज्यूले लेख्नुभएको छ, लघुकथा भारीमा कथा तत्त्वका आधारमा कुरा गर्नुपर्दा लियो टोल्स्टोयको भारी शीर्षकको लघुकथा छोटो आयामको छ। शीर्षक पनि लघुकथालाई सुहाउँदो छ। उठान आकस्मिक र रहस्यमय छ। एकजना किसान दौडिँदै घोडाछेउ गएर त्यसलाई समात्ने प्रयास गर्न थाल्यो भन्ने वाक्यले चाहिँ किसानको घोडालाई समात्न किन गएको होला भन्ने कौतूहलता उब्जाएको छ। लघुकथाको घटना अवधि पनि एकदम छोटो छ।
पात्र पनि थोरै छन्। मुख्य पात्र जम्मा दुईजना छन्, एउटा किसान र अर्को घोडा। सहायक पात्रको रूपमा सैनिकहरू छन् जुन सामूहिक पात्र हुन् र यी पात्रहरू कथामा बोलेका छैनन्, मौन छन्। लेखकले सैनिकहरूले दुश्मनको इलाकामा हमला गरे भन्ने बयानको रूपमा यी पात्रहरू प्रयोग भएका छन्। लघुकथालाई रोचक बनाउन द्वन्द्व हुन आवश्यक छ भनिन्छ। यस कथामा द्वन्द्व पनि प्रबल रूपमा देखिएको छ। किसानले घोडालाई मूर्ख घोडा, तँ मसँग गइनस् भने दुश्मनको हात पर्नेछस् भनेको छ। घोडाले चाहिँ दुश्मनहरूले मलाई के गर्छन् र भनेर ठाडो प्रश्न तेर्स्याएको छ। किसान र घोडाबीचको द्वन्द्व निकै रोचक छ। व्यङ्ग्य पक्ष पनि त्यतिकै सशक्त रहेको छ। घोडालाई मूर्खको उपमा दिएर किसान विद्वान बन्न खोजेको छ, तर लघुकथा अन्त्यसम्म पढेपछि वास्तविक मूर्ख को रहेछ भन्ने छर्लङ्ग हुन जान्छ, किनकि घोडाले किसानलाई नै मूर्ख साबित गरिदिएको छ। जहाँ गए पनि मेरो काम भारी बोक्ने नै भएपछि दुश्मनसँग भाग्नुको कुनै औचित्य छैन। को दुश्मन को पराई सबैले भारी बोकाउने काम नै गर्छन् भन्ने गुनासोको भाव घोडा पात्रले यस लघुकथामा व्यङ्ग्यात्मक पाराले अभिव्यक्त गरेको छ। यस लघुकथाले दिन खोजेको सन्देशतर्फ जाउँ। यसरी रचना शर्माज्यूले राम्ररी विश्लेषण गर्नुभएको छ। यो विश्लेषण सुनिरहँदा मलाई रविन्द्र कोइराला सरको विश्लेषण गर्ने ढाँचाको स्मरण भइरहेको छ। रचना शर्मा अगाडि भन्नुहुन्छ, यस लघुकथा भारीको मुख्य सन्देश के देखिन्छ भने शोषण र दमन भोगिरहेकाहरूको जीवनमा शासक र वा शोषक जो आए पनि उनीहरूको अवस्था उस्तै रहन्छ। लघुकथा घोडाले किसानलाई दिएको जवाफ वास्तविक सन्देश हो। जसले जसको भारी बोके पनि मलाई के फरक पर्छ भन्ने वाक्यले सामान्य श्रमिक, जनसाधारण वा शोषित वर्गलाई शासक वर्गमा बदलिँदा कुनै ठुलो परिवर्तन नआउने कुरा स्पष्ट हुन आउँछ, किनकि उनीहरूलाई हरेक शासक र शक्ति समूहले भारी बोकेको घोडा जस्तै प्रयोग गरेका हुन्छन्। यसरी एउटा मानवेतर पात्रलाई नायक बनाएर लेखिएको लघुकथा निकै सुन्दर र शक्तिशाली बनेको छ भनेर रचना शर्माज्यूले भन्नुभएको छ। र लघुकथा दुई विद्वानमा तत्त्वको आधारमा हेर्दा शीर्षक ठिकै छ, उठान आकस्मिक छैन, तर पनि कथाको विषय भने सन्देशमूलक छ, द्वन्द्वले कथालाई रोचक बनाइदिएको छ भन्नुभएको छ। त्यस्तै लघुकथा अन्तिम इच्छामा लघुकथा सबै तत्त्वहरू मिलेका छन्। लघुकथा चोटिलो हुनुका साथै सुन्दर सन्देश दिएको छ भनेर रचना शर्माजीले यसरी तत्त्वका आधारमा विश्लेषण गर्नुभएको छ। त्यसै गरेर लघुकथा यहाँ यो तेस्रो प्रश्नमा भन्नुभएको छ, तलका तीन लघुकथा पढेपछि तपाईँलाई भन्न बाँकी रहेका केही कुरा छन् कि भनेर सोधिएको प्रश्नको जवाफमा उहाँ भन्नुहुन्छ, तीनवटै लघुकथाहरू अत्यन्त सुन्दर र ज्ञानवर्धक छन्। भारीले दास प्रवृत्तिलाई उन्मुक्त हुन खोजेको छ। दुई विद्वानमा अहङ्कारले मान्छेलाई तल गिराउँछ, झुकावले माथि उठाउन मद्दत गर्छ भन्ने बुझाएको छ भनेर लेख्नुभएको छ। त्यस्तै अन्तिम इच्छामा एउटी आमाले आफ्नो सन्तानको वचन पुरा गर्न कहिल्यै चुक्दिनन्, चाहे सन्तान जीवित हुँदा होस् वा मृत्यु पर्यन्त भन्ने कुरा प्रष्ट पारेको छ भनेर रचना शर्माज्यूले आफ्नो विश्लेषणमा बताउनु भएको छ। धेरै मित्रहरू आउनुभएको छ। लघुकथा प्रतिष्ठानकी विमर्शक म्याडम ममता मृदुल पनि आउनुभएको छ। उहाँलाई हार्दिक स्वागत र जन्मोत्सवको शुभकामना। त्यसै गरेर म देखिरहेको छु शारदा बाल पत्रिका, रोशन पराजुली, सुधा देव लगायतका हाम्रा धेरै मित्रहरू आउनुभएको छ, जसको नाम म यहाँ ल्यापटपबाट पढ्ने कोसिस गरिरहेको छु।
हामी नियमित कार्यक्रम अन्तर्गत आज दिउँसै सामान्य यो औपचारिकता पुरा गरिरहेका छौँ। आज वाचन लाइभमा आएर भलाकुसारीका साथ वाचन गर्ने इच्छा जाँगर पनि कमजोर बनेको छ। कारण त यहाँहरू सबैलाई थाहा छँदैछ, हामी एउटा परिवर्तनको दिशामा अग्रसर भएका छौँ। सपना जस्तो लागिरहेको छ परिवर्तन, जसलाई हामीले अनेकौँ अन्यलताका बिचमा पनि हामीले प्राप्त गरेका छौँ। चमत्कारिक भन्न रुचाउँछु म यो परिवर्तनलाई। यसमा 23 गतेको दिन लघुकथा प्रतिष्ठान नेपालले एउटा विज्ञप्ति जारी गरेको थियो। सडकमा पोखिएको रगत हाम्रा पुस्तकका अक्षरभन्दा बलिया सन्देश हुन् भनेर सुरुवात गरेको थियो। त्यसैलाई म सरसर्ती वाचन गर्न गइरहेको छु। 23 गते जारी भएको यो कुरा, 24 गते जारी भएको बिहान। हिजो 2082 भदौ 23 गतेदेखि बेथिति विरुद्ध उठेको युवा आन्दोलनको उज्यालो स्वरलाई राज्य शक्ति र प्रहरी दमनले गर्दा रगतले रङ्गाइदिएको छ। निर्ममताको कालो इतिहासमा थपिएको यो नयाँ पङ्क्ति केवल 19 जना कलिला युवाको शहादत मात्र होइन, सम्पूर्ण भविष्य पुस्ताको आवाज थिच्ने षड्यन्त्र पनि हो। लघुकथा प्रतिष्ठान नेपाल परिवार यस निर्मम घडीमा शहादत हुने प्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दछ र राज्यको दमनकारी चरित्रप्रति विष वमन गर्दै स्पष्ट शब्दमा भन्दछ, रगतले लेखिएको विद्रोह कहिले हराउँदैन। हामी साहित्यकार, कलमका साधक, शब्दका सिपाही हौँ। हामीलाई थाहा छ, हरेक अक्षर सानो पीडाबाट जन्मिन्छ। आज सडकमा देखिएको पीडा, युवाको चित्कार, आमाबाबुको छटपटी, सहपाठीको नरोकिने आँसु, यी वास्तविकता हुन् जसलाई कुनै पनि गोली वा लाठीले दबाउन सक्दैन। राज्यको निर्ममता देख्दा हाम्रो कलम चिच्याउन बाध्य भएको छ। इतिहासमा प्रमाण छ, दमनको हातले सत्यलाई कति दिन वा कति महिना रोक्न सक्छ, तर अन्ततः सत्य विजयी हुन्छ। युवाको साहस, युवाको बलिदान, युवाको स्वप्न नै भविष्यको शिलालेख हुन्छ। 19 जना शहादतको सङ्ख्या केवल तथ्य होइन, त्यो आँकडाभन्दा धेरै गहिरो प्रतीक हो। यो 19 जीवन केवल नेपालीको घर घरमा बजिरहेको करुण क्रन्दन हो। यो क्रन्दनलाई दबाउने जो कोही पनि स्वयं इतिहासकै कटघरामा उभिनुपर्नेछ। हामी भन्न चाहन्छौँ, साहित्य केवल रमाइला तुकबन्दी वा मनोरञ्जन होइन। साहित्य प्रतिरोध हो, साहित्य चेतना हो, साहित्य न्यायको उद्घोष हो। त्यसैले लघुकथा प्रतिष्ठान नेपाल यस निर्मम दमनलाई शब्द शब्दमा प्रतिरोध गर्दै प्रतिज्ञा गर्छ, हामी हाम्रो कलमलाई गोलीभन्दा तीक्ष्ण बनाउनेछौँ, हाम्रो लघुकथा कथनलाई विद्रोहको मसाल बनाउनेछौँ र हाम्रो लेखन सिर्जनालाई शहादतको स्मृतिमा फुलजस्तै अर्पण गर्नेछौँ। शहादतलाई सम्झनु भनेको आँसुमा डुब्नु मात्र होइन, विद्रोहको ज्वाला उठ्नु हो। हामीलाई थाहा छ, आज हर एक रगतको थोपा भोलिको स्वतन्त्रताको बिउ हो। तिनै बिउमा एक दिन हरियो वनस्पति भएर फुत्किनेछन्, जसले न्याय, समानता र स्वतन्त्रताको फूल फुलाउनेछन्। यस विज्ञप्ति मार्फत हामी स्पष्ट घोषणा गर्दछौँ, शहादत हुने 19 प्लस जना युवालाई हामी साहित्यिक दीप प्रज्वलित गरेर शतशः श्रद्धाञ्जली अर्पण गर्दछौँ। राज्यद्वारा गरिएका सबै दमनकारी कार्यको घोर निन्दा गर्दछौँ र यसको राजनीतिक साहित्यिक प्रतिरोध गर्ने प्रतिज्ञा गर्दछौँ। हामी हरेक साहित्यिक मञ्चमा, हरेक विमर्शमा, हरेक कथामा, हरेक शहादतको सन्देशलाई जीवन्त राख्नेछौँ। हामी आम जनतालाई आह्वान गर्छौँ, आन्दोलन केवल सडकमा मात्र होइन, हाम्रो चेतनामा पनि हुनुपर्छ। आज यो क्षणमा हामी सबै एकै स्वरमा भन्न चाहन्छौँ, हामीले देखाएको शहादत हाम्रो पुस्ताको बाटोको नक्सा हो। हामीले देखाएको शहादत हाम्रो पुस्ताको बाटोको नक्सा हो। तिमीले देखाएको शहादत हाम्रो पुस्ताको बाटोको नक्सा हो। तिमीले बगाएको रगत हाम्रो शब्दको शिरमा रातो टीका हो। तिमीले छोडेको करुण स्वर हाम्रो कलमको क्रान्तिकारी धुन हो। हामी सरकारलाई स्पष्ट चेतावनी दिन चाहन्छौँ, दमनको बन्दुकले विचारलाई चुप गराउन सक्दैन। दमनको बन्दुकले विचारलाई चुप गराउन सक्दैन। हरेक चिच्याएको स्वर अझ धेरै मुखबाट प्रतिध्वनित हुनेछ। यदि राज्यले अझै अन्धाधुन्द दमन गर्ने हो भने त्यसको ढुङ्गाको महल ढल्नेछ र जनताको आवाज सुनिनेछ। यो मैले 23 गते राति लेखेको हुँ र यो 12 बजेपछि पोस्ट भएको, रातको 12 बजेपछि निन्द्रा त आउने कुरै आएन। र यसमा अगाडि भनिएको छ, लघुकथा प्रतिष्ठान नेपाल यसै घडीमा सम्पूर्ण साहित्यिक आत्माहरूलाई एक ठाउँमा उभिन आह्वान गर्दछ। आफ्ना कथा, लघुकथा, कविता, निबन्ध र लेख, तर यस पेजमा भने लघुकथा मात्रै मार्फत शहादतलाई जीवन्त राख्न आग्रह गर्दछ, किनकि मर्न सकिन्छ तर झुक्न सकिँदैन। अन्त्यमा 19 प्लस शहादतप्रति हाम्रो शब्द श्रद्धाञ्जली यही हो। तिमी भक्लक्क ढल्दा हामी जराकजुरुक उठ्नेछौँ। तिमी भक्लक्क ढल्दा हामी जराकजुरुक उठ्नेछौँ। तिमी रक्त मुछेल भई रोकिँदा हामी ऋणको भारले थिचिएको अनुभव गर्दै रगतको मूल्य असुल्न अघि बढ्नेछौँ। तिम्रो सपना अब हाम्रो जिम्मेवारी हो। हार्दिक श्रद्धाञ्जली। विसङ्गति नाशक नेपाल आमाका महान शहादत प्राप्त वीर वीराङ्गनाहरूप्रति लघुकथा प्रतिष्ठान नेपाल परिवार 2082 भदौ 24 गते अक्षान्त भनेर यसरी समाप्त गरिएको छ भने आजै पनि बिहान एउटा कुरा लेखिएको छ, सो कुरा पनि म यहाँ वाचन गर्न गइरहेको छु र के के प्रतिक्रियाहरू आएका छन् तिनलाई पनि म सम्बोधन गर्ने कोसिस गरिरहेको छु। यहाँ राज्यको एउटा राज्यले भएको विषम परिस्थितिलाई सम्बोधन गर्दै मैले यहाँ के लेखेको छु। अब समयले हामी सबैलाई एकै स्वरमा सचेत हुन आह्वान गरेको छ। अवतरण मात्र होइन, सफल अवतरण नै हाम्रो लक्ष्य हुनुपर्छ। विजयको चम्किलो क्षणलाई कहिले हारमा बदल्न नदिने चेत जागोस्, किनकि शानदार जितलाई हारमा रूपान्तरण गर्ने तत्त्वहरू सधैँ छाया झैँ वरिपरि चुरमुराइरहेका हुन्छन्। त्यो अदृश्य तर शक्तिशाली खतरा हो जसले राष्ट्रको समृद्धि, गौरव र अस्तित्वलाई नै खण्डित पार्न सक्छन्। त्यसैले हामीले केवल व्यक्तिगत महत्त्वाकांक्षा होइन, सामूहिक हितलाई अग्रस्थान दिनुपर्छ। राष्ट्रिय धन जन हाम्रो साझा सम्पत्ति हो, जसलाई हाम्रो सपुतको रगत, श्रम, पसिनाले मिसिएको छ। त्यो सम्पत्तिको सुरक्षा हाम्रो आत्मसम्मानको सुरक्षा हो। त्यो जनताको धनको रक्षा गर्नु भनेको भविष्यलाई सुरक्षित गर्नु हो। सफल अवतरण त्यति बेला मात्र सम्भव हुन्छ जब हामी राष्ट्रप्रति निष्ठावान हुन्छौँ, आफ्ना विचार, व्यवहार र सङ्कल्पलाई शुद्ध बनाउँछौँ र प्रत्येक चुनौतीलाई अवसरमा बदल्ने सामूहिक दृढता प्रदर्शन गर्दछौँ। अत मित्रहरू, आउनुहोस्, आजदेखि हामी सबै सचेतताको प्रकाशले उज्यालो बनाऔँ आफ्नो बाटो, राष्ट्रको धनजनको सुरक्षा सुनिश्चित गरौँ र यसैबाट सच्चा विजयी अवतरणको जग बसालौँ। यो जेनजीको विज्ञप्ति र अन्य परिस्थितिहरूलाई मध्यनजर राखेर यसरी मैले आज बिहान एउटा सामग्री पोस्ट गरेको थिएँ र हामीहरूले धेरै धनजनको क्षति बेहोरेर एउटा अनुपम फल प्राप्त गरेका छौँ। यसको सुरक्षा र संरक्षण गर्नु अब हामी सबै नेपालीहरूको दायित्व हो। हामीले कल्पना नगरेको, यो पुस्ताले कल्पना नगरेको फल प्राप्त गरेको छ। यसलाई सम्मानका साथ सुरक्षित रूपमा अवतरण गराएर विश्वलाई एउटा पाठ पढाउन सक्यौँ भने साँच्चै हाम्रो देशका युवाहरूको नाम हामी नेपालीहरूले मात्र होइन, विश्वले लिन्छ। हाम्रा पुर्खाहरूको नाम विश्वले अहिलेसम्म वीर गोर्खाली भनेर लिइरहेको छ। त्यस्तै वीर युवा, नेपाली युवा भनेर विश्वले पनि गुणगान गाउन सकोस्, यही शुभेच्छा र शुभकामना मनले नै अर्पण गर्दै म आज लघुकथा प्रतिष्ठान नेपालको यो लाइभ प्रसारणमा प्राप्त भएका कमेन्टहरूलाई सरसर्ती सम्बोधन गर्न गइरहेको छु। यहाँ कसकसले के के लेखिसक्नु भएको छ, म सरसर्ती वाचन गर्न गइरहेको छु र मैले यसभन्दा अगाडि पनि वाचन गर्न नसकेकोमा क्षमा छु। आज दिउँसी लाइभ भनेर रचना शर्माले भन्नुभएको छ। जन्मदिनको शुभकामना ममता म्याम भन्दै उहाँले रचना शर्माजीले शुभकामना दिनुभएको छ। हार्दिक बधाई, हार्दिक मङ्गलमय शुभकामना भन्दै हाम्रा आदरणीय छन्द कवि मेघराज पौडेलजीले सप्तरीबाट शुभकामना दिनुभएको छ। रचना शर्माले पनि भन्नुभएको छ, नन्दलाल बा पनि जेनजी जस्तै फुर्तिलो हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ हाम्रा रचना शर्माजी। त्यस्तै रविन्द्र कोइराला सरले ममता मृदुल बहिनीलाई जन्मदिनको शुभकामना भन्नुभएको छ। अवश्य पनि शुभकामना सर, म्याडमले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ यहाँको शुभकामना। र अर्को जीवन कुमार अधिकारीले रचना शर्माजीलाई भन्नुभएको छ, अब जेनजी प्रचलित हुने भयो नि भन्दै हुनुहुन्छ। त्यस्तै रचना शर्माजीले हो त नि भन्दै हुनुहुन्छ। को जेनजी बोल्नुभएको, अनुहार पनि देख्न पाए हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ र मैले अनुहार देखाइनँ, यसका लागि क्षमा चाहन्छु। मैले अनुहार देखाउन रुचाइनँ भन्नै पर्यो अब, किनभने हाम्रा परिस्थिति त्यस्तै छ। मैले अनुहार देखाउन त यहाँले यहाँ हाम्रो पोस्टरमा पनि हेर्न सक्नुहुन्छ। ल धन्यवाद, ममता मृदुल म्याडमले पनि सबैलाई धन्यवाद दिनुभएको छ। रोकिनु हुन्न लाइभ भनेर, लाइभमा भनेर रचना शर्मा भन्दै हुनुहुन्छ। ठिक छ, यहाँ बच्चाहरूले मोबाइल लिएर गइदिएका कारणले मैले एकछिन रोकेको हुँ। केही न केही बोल्नुहोस् भन्दै हुनुहुन्छ। म अलिकति कम गएको थिएँ, बोल्ने थिएँ। के भयो, नेट गयो कि क्या हो भन्दै हुनुहुन्छ। नेट गएको होइन, हेलो भन्दै हुनुहुन्छ रचना शर्माजी। आवाज प्रष्ट आएन अहिले भन्नुहुन्छ। अब प्रष्ट त अहिले आएको हुनुपर्छ। मैले पनि जानेछु कि क्या हो तत्त्वका आधारमा विश्लेषण गर्न भन्दै हुनुहुन्छ। रविन्द्र सरको सम्झना दिलाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। एकदम सटिक मिठो जे लेख्नुपर्ने थियो त्यही लेख्नु भएको छ, यसका लागि आभार। यहाँले गर्नुभएको मेहनतलाई साधुवाद। रचना शर्मा भन्नुहुन्छ, सारथीलाई शारदा भन्नुभयो एडमिनजीले भन्दै हुनुहुन्छ। शारदा होइन, सारथी पत्रिका नै हो म्याडम, यसमा म भुलेको छैन, नेपालीमा लेखेको थियो शारदा पत्रिका, बाल पत्रिका भनेर। अहिले पनि सारथी हो, सरी सारथी बाल पत्रिका वाचिङ भनेर देखाइरहेको छ। ठिक छ। अर्को साहित्यमा स्माइल भनेर बालकृष्ण गजुरेलले परिवर्तन शीर्षकको लघुकथा राख्नुभएको छ। स्माइल बाको लघुकथा पनि वाचन गरिदिनुहोस् भ्याएमा भन्नुभएको छ। अवश्य यहाँ लाइन गएन भने म वाचन गर्नेछु। अन्तिमतिर उहाँले भन्नुभएको छ, हिजो लाइभमा भावुक लघुकथा वाचन गर्दा मलाई साह्रै रुन मन लागेको थियो, आँसु रोक्नै सकिनँ भन्नुभएको थियो। भावुक लघुकथा मैले लाइभ हेरिनँ पनि र अहिले हेर्ने कोसिस गर्नेछु। म्याडम कसरी रुनुभयो, रुनुभएको छैन भने एकचोटि रोएर पोस्ट गरिदिनु होला। धन्यवाद, म एकचोटि हेर्ने कोसिस गर्नेछु। ल, बालकृष्ण गजुरेलजीको यहाँ एउटा लघुकथा परिवर्तन शीर्षकको आएको छ। यसलाई वाचन गर्नलाई हाम्रो एडमिन मित्र रचना शर्माजीले पनि भनिसक्नु भएको छ र साहित्यमा स्माइल यानि बालकृष्ण गजुरेलले पनि वाचन भइदिन्छ भनेर यहाँ हाल्नुभएको छ। धन्यवाद यसका लागि। उहाँको परिवर्तन शीर्षकको लघुकथा चाहिँ यस्तो छ। भ्रष्टाचारीलाई छोड्नुहुन्न। टिकटक मार्फत अचानक जेनजी जेड पुस्ताले आह्वान आयो। हामी जस्ता साहित्यकार खुसी भयौँ। भ्रष्टाचार निर्मूल गर्नु हुनुपर्थ्यो। यस अभियानमा नैतिक समर्थन जनाउन कन्जुस गरिएन। आन्दोलनको दिनमा 19 युवा मारिए। यसको पीडाले शासक देख्ने बित्तिकै कालीको रौद्र रूप जाग्थ्यो। आफ्नै शरीरमा सर तलमाथि जाज्वल्यमान रक्त सञ्चार भए। भ्रष्टाचारीको घर जले, ठिकै थियो। अब सिंहदरबार, राष्ट्र ब्याङ्क, पुरातात्विक भवन र सांस्कृतिक सम्पदा धमाधम जले। तब मन अमिलो भयो। उपाय के? फुटेज एकाएक गरी हेर्न थाले। फुटेजमा जेलभित्र रहेका शक्ति देखिए। क्रान्तिकारी भनाउँदा अर्को शक्ति भिडियोमा कैद भए। सक्कली प्रोफाइल बोकेका मसाल लगाउन पश्चिमबाट डिप स्टेट हाजिर भयो। ती कलिला जेनजी पुस्ताका भाइ बहिनीहरू पछि पछि मिसनरीका आकृतिहरू सलबलाउन थाले। एउटा गन्तव्य थियो, निशाना अर्को देखियो। सोचमग्न रहेको बेला सानो 18 वर्षको श्रवण चिच्यायो। बल्ल देखे शासकले ठुलो परिवर्तन। मैले मुटुमाथि ढुङ्गा राखेर बोले, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र सेना सकिए परिवर्तन सिक्किमकै हुन सक्छ बाबु। हेलम्बु 8 सिन्धुपाल्चोकबाट उहाँले लेख्नु भएको छ। मलाई यो अन्तिम वाक्य फेरि पढ्न मन लाग्यो। मैले मुटुमाथि ढुङ्गा राखेर बोले, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र सेना सकिए परिवर्तन सिक्किमकै हुन सक्छ बाबु। यसरी उहाँले यो लघुकथा मार्फत परिवर्तन होसियारीका साथ हुनु पर्यो, धनजनको क्षति हुनु भएन भनेर एउटा आह्वान गर्नुभएको छ। यो हामी सबै नेपालीहरूका आवाज हो। म देखिरहेको छु छविलाल खड्का मगरज्यूलाई, बसन्त पराजुली, सारथी बाल पत्रिका, रामकुमार पण्डित, ममता मृदुल लगायतका हाम्रा आदरणीय लघुकथाकार प्रेमी मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आज मैले 5-6वटा लघुकथा वाचन गरिसकेँ। विमर्श दुईजनाले गर्नुभएको विमर्शलाई पनि प्रस्तुत गरेँ। साथै यो आन्दोलनका कोशी लघुकथा प्रतिष्ठानले व्यक्त गरेका वाचन गरेर यहाँहरूका सामु अब भने बिदा हुने तर्खरमा छु। अहिले भर्खरै एउटा जल्दो बल्दो घटनालाई लिएर यहाँ गजुरेलजीको लघुकथा पनि हामीले श्रवण गऱ्यौँ। यो नयाँ विषयवस्तुमा लेखिएको लघुकथाका लागि हाम्रा आदरणीय बालकृष्ण गजुरेलज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै म अब छुटिन खोज्दैछु। नयाँ समाचारहरू के कस्ता आइसके देशभित्र, यसलाई पनि मलाई निहाल्न हतार छ। त्यसैले पनि म आज यो औपचारिकता पुरा गर्नलाई यहाँहरू सामु उपस्थित भएको छु। र अन्तमा यहाँ उपस्थित भएर हाम्रो कार्यक्रम निहाल्नुभएका, युट्युबमा गएर हाम्रो कार्यक्रम निहाल्नुहुने अनि पछि हेर्नुहुने आगामी पुस्ता लगायत सबैलाई हार्दिक आभार व्यक्त गर्दै आज जन्मदिन हुने नेपाली लघुकथा सर्जक ममता मृदुल 2030 भदौ 25 गते जन्मनु भएको रहेछ। उहाँको शुभ जन्मोत्सवमा हार्दिक लघुकथा प्रतिष्ठान नेपाल परिवार शुभकामना प्रकट गर्दछ। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। अहिलेसम्म हाम्रो कार्यक्रम निहाल्नु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। अन्तिममा मैले यहाँ धनवन्तरी मिश्रज्यूलाई पनि देखेको छु, उहाँलाई पनि हार्दिक स्वागत, नमस्कार। अन्य धेरै मित्रहरूलाई देखेको हुन सक्दछ, एकचोटि निहाल्न मन लाग्यो, किनभने उहाँहरू आएर कार्यक्रम निहाल्नु भएको छ। मैले नाम समेत उच्चारण गरेर सम्मान जनाइदिएँ भने ठुलो कुरा हुनेछ भनेर म खोजी गरिरहेको छु। उहाँहरूको नाम उच्चारण गर्नका लागि यहाँ के कति मैले देख्न सकेको छु, ल्यापटपबाट हेर्ने कोसिस गरिरहेको छु। अब यहाँ हिजो लाइभमा भावुक हुनुभएको रहेछ रचना म्याडम। भोलि पनि 3वटा लघुकथा लिएर यति बेला आउनुहोस् लाइभमा भन्नुभएको छ। म्याडम, म लाइभमा म अनुहार देखाउन अहिले रुचाइरहेको छैन। यहाँहरूले पनि सम्बोधन गर्नुहोला, नभए यसरी नै वाचन गर्नु हो भने म कुनै बेला गरौँला। यति मैले यहाँलाई भने, तर कथा चाहिँ यहाँले छानेर राखिदिनु होला, राखिदिन म अनुरोध गर्दछु। अर्को रोशन पराजुली, पण्डित रामकुमार, मेघराज पौडेल, पुष्प सर आउनुभएको छ। यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। यति भन्दै म यहाँहरूबाट अब बिदाबारी लिनु पर्यो। यहाँ मैले वन्दना म्याडमलाई देखेँ, वन्दना घिमिरे म्याडमलाई हार्दिक स्वागत, नमस्कार। हाम्रो कार्यक्रम निहाल्न आउनुभएकोमा हामी यो औपचारिकै कार्यक्रम हो, तर समय हामीले फेरबदल मैले मात्र यहाँ गरेको हुँ। हाम्रो यो एउटा संवेदनशील घडीमा भएको कारणले परिस्थिति अनुकूल बनाउनलाई मैले आज दिउँसो लाइभमा आएको हुँ र यसलाई यही रूपमा लिनुहुनेछ। लघुकथा प्रतिष्ठानले नियमित आफ्नो श्रृङ्खलालाई जसोतसो घिसारेर अगाडि बढाइरहेको छ भनेर सम्झिदिनु भए हुन्छ भन्दै यहाँहरूबाट म छुट्टिएँ। हार्दिक।